कुनमा भन्नुभएको? म अलिक कान सुन्नु छोडेको छु कि, सरी ल। मेरो त्यही हो, पालाकै भूमिका हो। तर भानु र पालामा जसरी मैले ह्युमरस, त्यो हिल्यारियस बनाउने मेरो त्यो चलन थियो, त्यो चाहिँ यसमा छैन। यसमा चाहिँ एकदमै पूर्णतया यसमा चाहिँ गाउँको कथामाथि नै एकदम अब मार्मिक कथाहरू छ, त्यही प्रकारको मेरो चरित्र पनि छ।
भनेपछि नयाँ रूप देख्नेछौँ।
नयाँ रूप त के भन्नु, त्यो ह्युमरहरू अलिक कम्ती छ, त्यति हो।
दार्जिलिङ मेलपछि यो दोस्रो होला सायद तपाईँको यहाँबाट अभिनय गर्नु।
दार्जिलिङ मेल पछि होइन, दार्जिलिङ मेल पछि होला हम जाएगा हम जाएगा गरेँ, त्यहाँदेखि यो हो।
दार्जिलिङ मेलमा जुन चाहिँ लोकप्रियता पाउनु भएको थियो, यो फिल्ममा कस्तो एक्सपेक्टेसन राख्नु भएको तपाईँ स्वयं आफैले?
दार्जिलिङ मेलमा चाहिँ प्राय हामी दुई तिनजना कलाकारहरूलाई केन्द्रित गरिएर त्यो बनाइएको थियो, त्यसले गर्दा त्यही अनुसारको सफलता पनि भयो। यसमा चाहिँ कुनै एउटा चरित्रलाई केन्द्र गरेर बनाइएको छैन यो फिल्म। सबैको प्राय भूमिका एउटै एउटै खालको छ, सबैलाई बराबर नै मान्यता भएकोले गर्दाखेरि त्यो दार्जिलिङ मेल जस्तो ख्याति म मेरो चरित्रले पाउँछ भनेर चाहिँ म भन्नु सक्दिनँ।
भानुपालामा जुन चाहिँ तपाईँको रोल थियो, भूमिका पाला फेमस है, अल ओभर the world है, सो यो सुनमुनाको कथामा चाहिँ तपाईँको भूमिकालाई कतिको एक्सेप्ट गर्छ जस्तो लागेको छ अनि तपाईँ सेटिस्फाइड छ छैन आफ्नो रोलबाट?
त्यो कथालाई हेरेर चाहिँ सबै चरित्रलाई पब्लिकले एक्सेप्ट गर्छ जस्तो मलाई लाग्छ। पर्टिकुलरली यो चरित्र, पर्टिकुलरली त्यो चरित्र, सबैको आफ्नो आफ्नो इम्पोर्टेन्स छ त्यसमा। त्यसले गर्दाखेरि पर्टिकुलरली एउटा चरित्रलाई स्पेसलाइज गरेर मान्छेहरूले भन्छन् मान्छन् भन्ने जस्तो चाहिँ मलाई लाग्दैन, सबैलाई बराबर नै।
अन्तमा एउटा प्रश्न, भानुपाला च्याप्टर एपिसोड क्लोज गरिएको छ है, अब तपाईँलाई सबले पाला पाला भनेपछि अब कुन रूपले तपाईँलाई हामीले चिन्नु पर्यो?
होइन, पाला त स्पेलिङ पनि सजिलो, पाकर लाकर है, पालै भन्यो भने सजिलो हुन्छ, अर्को नाम राख्नु अप्ठ्यारो हुन्छ होला है। मलाई सबैले पाला भनेर चिन्छन्, मलाई यो दोस्रो नाम दिएका छन् जनताले माया गरेर, यो नाम त छँदैछ होइन। तर म भानु र पाला जुन चाहिँ त्यो एउटा जुन प्रकारको मैले पार्ट 6सम्म गरेँ, त्यो खालको नाटकमा चाहिँ, त्यो नाटकमा चाहिँ म उत्रिँदिनँ अब। तर अरू नाटक म गरिरहेको हुन्छु। अरू नाटक पनि मेरो त्यही जनचेतनामूलक विशेष जातिगत मेरो यो हुन्छ, विषयहरू हुन्छ,